चिचु मौसम यस्तो हुँदैछ। फाइनल्ली झरना खुलेको छ, एउटा छेउसम्मै झर्छ होइन झरना चाहिँ।
सब धुवाँ।
म यहाँ।
हड्डी देख मनै परेको छ।
ओइ चुरोम बेला छुटाइदिनु ओइ। एकदम अर्ग्यानिक डाडुले चलाउँदै हुनुहुन्छ होइन, टक्क लाएर होइन।
यो हात बोकेको हात पुगिसक्यो।
मदनले कराईमै बसेर खाने भयो यार मदन त यार।
अर्को पनि छ क्या?
केटाहरू चाहिँ यस्तो हुन्छ है, केटाहरूलाई भान्से चाहिँदैन होइन, यसो पस्काउने मान्छे चाहिँदैन, आफू आफै हो है।
फर्किनु होला।
जुगा पोल्दैछ, ऐ ऐ ऐ ऐ ऐ खस्यो त। हेलो गाइज, स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी माथि लेकतिर उक्लेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हामीसँग साथीहरू पनि टन्नै छ आज चाहिँ। साउन महिनामा अब लेकतिर उक्लन गाह्रो त गाह्रै रहेछ, निकै गाह्रो। अब जुका लाग्दैछ, टन्नै जुका लागेको छ, खुट्टैभरि जुका साथीहरूको त टन्नै पाकेर गइसकेको छ। आज चाहिँ विशेष चाहिँ हामी माथि गङ्गाजमुना झरना घुम्नलाई चाहिँ आएका छौँ। अनि आउँदै गर्दा चाहिँ बाटोमा खत्रै जुका भेटियो, साथीहरू पनि टन्नै छ। आज चाहिँ भिडियो निकै रमाइलो होला जस्तो छ। लेकतिर होइन पुरै कुहिरोले ढाकेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् है बाटो यस्तो हुँदैछ। साथीहरूले चाहिँ मासु लिगेको छ, दाउरा लिगेको छ, अनि चाहिने सामानहरू चाहिँ लिगिराखेको छ। अनि आज चाहिँ हामी गएर मासु पोलेर खान्छौँ। अन्तिमसम्म हेर्नु होला है। हेर्नुहोस् है
प्लास्टिक उसमा सेप लगाएर राखेर जस्तो हुन्छ यार।
यस्तो हुँदैछ। जुका टन्नै छ, टन्नै लाग्दैछ जुका चाहिँ होइन। केटाहरूले आगो फुक्नलाई दाउरा लिँदैछ। जुका यतातिर हेऱ्यो भने चाहिँ बाटोतिर आमा खत्रै जुका लाग्दैछ। हामी चाहिँ ठ्याक्कै गेटमा आइपुग्यौँ, तर झरना देखेको छैन, पुरै कुहिरोले ढाकेको छ, ढकमक्कै ढाकेको छ। यो चाहिँ गेट भयो होइन। यो चाहिँ यतापट्टि योलाई हेत्तेरिका यतातिर आउँदैछ होइन साथीहरू।
पाके के होला?
ल यो चाहिँ गङ्गाजमुना परिसरभित्रै छौँ हामी चाहिँ, ठ्याक्कै आइपुग्यौँ। अब यतातिर हामी बसेर खान्छौँ टक्क बनाएर होइन। उता त्यो डाँडामै जाउँ न। केटाहरू चाहिँ जुका मस्त जुका फाल्दैछ। आयो जुका टन्नै रहेछ,
ए मेरो त छैन। यस्तो छ है।
जुका दाउरा पनि लेख्दैछ होइन यहाँ। अब यो खत्रै ढुङ्गा छ है ठुल्ठुलो। अनि माथि चाहिँ झरना चाहिँ माथि छ, त्यहाँ माथि मन्दिर स्तूपाहरू छ। यता जुका पाकेछ, हेर्नुहोस् है जुका, जुका खत्रै पाकेछ, खत्रै पाक्दैछ जुका होइन, रगत खाँदैछ। यस्तो हुँदैछ। आज मौसमले त्यति साथ दिएको चाहिँ छैन, मौसम त्यति खासै राम्रो भएको छैन। त्यही पनि अब चाहिँ आइपुग्यो, हातमा गुलेली पनि छ। अब गाउँघरतिर अलिकति लिएर त हिँड्नु परिहाल्यो होइन। अहिले एकछिनमा फेरि अब सुरु भइहाल्छ। अब जुका हेर्नु पर्यो लास्टै। मेरो पनि जुका खतरा लागेछ,
मतलबी काका सक्यो जुगाले।
जुका
पानी पर्नु पर्ने हेर्दा एकछिन हिँड्दा पनि
है
खाना मिल्छ कि मिल्दैन काका?
जुका पोलेर खाऊँ न अब।
साँच्ची खाइदिउँ कि?
त्यो कलेजो जस्तो हुन्छ अरे कि रोसना।
पोलेर खायो नि
हेर्नुहोस् न आमा
यो निस्किन्छ फेरि मेरो
जुका, ओइ तिन चारवटा जुका।
त्यसरी हेऱ्यो भने मेरो पनि छैन।
हेत्तेरिका कहाँ खस्यो जुका त, यतातिर पाकेर पनि गइसकेको छ सेतो
त पाकेर नै गइसकेको छ।
ओ काका, हुन त काकाको त उसो लेदर हो, भित्र कहाँबाट पस्नु?
मुजामा होइन।
मौसम खोलिँदैछ होइन, बिस्तारै झर्ना अलिअलि देख्दैछ। यहाँ झर्ना छ, ठुलो भिड छ होइन, पहरा छ। यतातिर हेर्ने हो भने चाहिँ,
लिथौँ न हौ। चुप चुप पहिला चुप चुप मासला काठी यार।
पार पुग्छ मलाई फेरि।
इर्ला इर्ला इर्ला।
ए जुगा सतीगति जुगा पोल्दैछ। ऐ ऐ ऐ ऐ ऐ खस्यो त हौ, खस्यो जुगा। डेन्जर ठुलो रहेछ यार। पड्काउन लाउँदैछ जुगा।
गनाइ ओइ।
पाक्यो ल, अब चाहिँ खाइदिउँ ल। खायो खायो मस्तै खायो ल।
हेलो गाइस, यता चाहिँ काम तीव्र गतिमा
मजाले लिनु मलाई यार।
चालु हुँदैछ, हेर्नुहोस् होला।
त्यो प्लास्टिक छैन है गोजीमा हेर्दा केटा। यसलाई मैले एउटा प्लास्टिक लिएर आऊ भनेको।
ओइ के हो मासु त
सिँगै
टक्क लगाएर होइन। चिचु चिची
आइफोन के चाहिँ स्विच अफ रहेछ।
माथितिर पनि देखाइदियो बाबु।
माथिको झर्ना चाहिँ बल्ल अलिअलि खुल्दो रहेछ।
मस्तै कुखुरा काट्दैछौँ गाइज। खोइ भ्लग खोइ के अब सबै भयो भयो।
ए
उस भए ठिक्क हुन्थ्यो।
भिडियोमा आयो सब धुवा। भयो पुग्छ, त्यही भएपछि पुग्छ होला। ओइ बढी भयो।
फुट्ने तलै हो कि
मासुको बुदाहरू मासुमै झुन्डिरहेछ सबै भन्ने।
के सिपिङ यार।
हो।
पुग्छ दिने पुग्छ। मासु पाक्यो कि भन्दाखेरि
ओ त्यो उगी
मदन काम हो। त्यही न्याला यार।
खाना आइपुग्यो, कुर्सी टक्क लगाएर कुर्सी नै आइपुग्यो।
कति भयो लसुन?
एउटा काँचै खुवाउनु मलाई, एउटा काँचै खुवाउनु त।
के लसुन अलिकति कलर नुन चेक गर्नुपर्छ अहिले। नुन नै हाल्नुमा अब नुन चर्कै गर्नुपर्छ
मलाई यस्तो मसला चाहिँ सही मनपर्छ कि।
हालिसक्यो नुन।
होइन, अलिक टक्कले। फेरि भइसक्यो
ल एकछिन अब रेडी हुँदैछ होइन। यतातिर अहिले चाहिँ खाजा खाँदैछ होइन, टक्क लगाएर।
42 पुगिसकेको छ त। इमानले हाकिदी गर्दै लिनु तपाईँलाई, म फोटो खान्छु, तपाईँ फोटो
यो मलाई यहाँ चाहिँ मासु छ होइन, टक्क लगाएर यो मासु पोलेर खानुपर्छ। यो चाहिँ एकछिनमा फ्राई गरेर खाने हो फेरि। यो चाहिँ यो पुरै यो चाहिँ अहिले ढुङ्गामा पकाएर खाने हो। मौसम यस्तो हुँदैछ
गुड।
केटा, भित्र त काँचै होला नि त यो त।
ओ मिल्दो रहेछ त यो।
अनि
घरिघरि पल्टा पल्टा नगर न।
डर्दैन कि फेरि? डर्दैन न त डर्छ होला, एकपट्टि मात्र राख्यो।
कहाँ डर्छ त्यो खै केही भएको छैन। त्यो भित्र काँचै हुन्छ अहिले बाहिर मात्रै।
इभान।
ए हाल्छ।
ओ दाइ, गिजा दाइ उठ्दैन
किसन दाइ अराम ल
भण्डारी दाइ कहाँको
छाला खाम न, छाला खाम बाबा, छाला।
यो मेरो है।
यसले एउटा
मेरो न त भएन यो।
यो के पर्यो मलाई? डायमन्ड पर्यो क्या हो?
किन भयो है?
मिठो हो।
ना मेरो बापको खान्छ खाँदा।
मिठो त।
मासि थियो निमन खै मलाई के भनेको
यस्तो खानु हुनु है। चाहिँ फ्राई मासु केटाहरूले फ्राई गर्दैछ होइन,
मासुमा भएको ब्याक्टेरिया मर्छ कि।
राम्रोसँग गरौँ है फ्राई। यस्तो छ हौ आगो फुक्ने तरिका र फ्राई गर्ने। अब धुवा पनि त्यस्तै लागिराखेको छ अनि वरिपरि कुहिरो पनि त्यस्तै छ होइन, ढकमक्कै लागिराखेको छ। एकछिनपछि मस्त हुन्छ यता। अनि हामी ढुङ्गामा पोलेको मासु पनि छ
बोलाइन हावा
कति बेला गयो के छ त अनि? जाने त भनेको भन त, तर यो बेला जाने भने भन्दै भनेन, एक दिन पो जाने भनेको।
है। यतातिर जुकाले टोकेर फेरि यस्तो हुँदैछ टक्क लाएर होइन। यो चाहिँ डाडु चाहिँ अर्ग्यानिक डाडु
आयो त फेरि
है त, एकदम अर्ग्यानिक डाडुले चलाउँदै हुनुहुन्छ होइन, टक्क लाएर होइन।
मेरो हात टोकेको दुख्ने लास्ट टाइम।
यो ह्यान्डमेड हो, हाम्रै लोकल उत्पादन। अनि अब एकछिनपछि चाहिँ हाम्रो ढुङ्गामा तारेको हुन्छ होइन।
कुर्दिनु भन ठुलो ल।
आगो फुक्ने इमानले खत्रै आगो फुकिराखेको छ होइन।
कति पिस रहेछ गन्छ है?
डाडु चाहिँ यस्तो छ होइन हाम्रो। ए नुन खुर्सानी, डल्ले खुर्सानी खतरा हालिदियो यार।
धेरै चलाउँदै भन्छ सानी। ओ यहाँ नुन यहाँ
ल यता चाहिँ यो चाहिँ अब मासु भयो होइन, ढुङ्गाको मासु होइन।
खोइ ओ ठाडो यहीँ टिपेर आएको नि।
मा सबै घर पठाइदिने कि
न पाउ यहाँ पनि गर्दा अब सर राम्रो निकालिदियो मासु। अब टिका हान्नु पऱ्यो नि त हामी मासु खाएको है।
भिडियो आउने रहेछ खान त।
यो चाहिँ टक्क लगाएर होइन।
यसो होइन सिधै यसो पारेर खिच्दियो।
ओ
तिम्रो म
म यहाँकै
एकछिन तादिँदै हो अनि बसेर खिच्न
उजु जम्थेन।
सिमाउँछ त्यसलाई
ल कस्तो हुँदैछ साथीहरू, मिठो छ कि छैन हौ?
एकदम
ए मेरो भाग पखेटा त बाबुले खाइदिएछ, सेट यार, खानु पऱ्यो यार।
हड्डी देख मलाई परेको छ।
त्यसै गर्नु न यार। अब
मस्त भेष सिरिन्छ मलाई माको।
यो पछि खानु क्या सक्दैन।
ओइ चुरो पनि बेला छुट्याइदिनु ओइ। बाबु खाऊ न खाऊ। ओइ ओइ खानु पर्यो रे, खानु पर्यो रे, खानु पर्यो रे।
मैले मेरो ताकिदिए लग्यो भनेको।
यो चाहिँ अलि अघि नै पकाएर साइडमा राखेकोहरू यो
यहाँ आफै अब यो पनि चाख्ने म त यार।
तपाईँ गिजाले बाबालाई हाके।
कराईको
अब पछि यो खाने हो
त्यो कराई फेराउँदै फेराउँदै हुन्छ, यसले हुन्छ त्यो हुन्छ।
अँ बुझ नि, अघि आफू खान प्लेट।
यो चाहिँ फ्राई भयो।
बुझाउनुहोस् न यो
बुझ
यो गर्नु प
छिटका के हिँड्नु चिन्छ
चल्दै कान्दा मार्नु
तार्नु पर्यो।
ल।
हातिसक्यो।
मासु अझ यत्रो बाँकी छ है।
त्यो रङलो त चता प्याड यार।
केटाहरूले यार अब भुजा पनि यसमै हालेर खाने भयो, आगोमै तताउँदैछ केटाहरू यार।
पकाएर आएको छ मामा हेर्नु होला पकाएर।
अरू खै अर्को छैन खै।
मदनले कराईमै बसेर खाने भयो यार मदन त यार।
अर्को पनि छ क्या।
अब झर्ना पनि खोलिन लाग्यो है।
अझ नि उडिम त।
केटाहरू चाहिँ यस्तो हुन्छ है, केटाहरूलाई भान्से चाहिँदैन होइन, यसो पस्काउने मान्छे चाहिँदैन, आफू आफै हो है। आमामामा 5 वर्ष।
मासु चाहिँ भाग पार्नु।
कत्रो मासु खान्छ इमानले यार।
इमान सिंह बुन्देला।
मेरो नि मेन सम्झा।
यो यहाँ त
बुझाल्न योमा
एकजनाले हाम बन्द थियो।
तर चाइ बेला रिम उज्री कुर्सी टी हिँड्दा है।
भयो।
ओ दाइ हाल। खाने सँगै भयो नि त। आधुँ आइहाल्यो भयो।
यति ढुङ्गा पड्क्यो भने गयो।
फर्किनु होला।
स्याला मिठो खाना
जानी सुरिने।
बच्चाहरूलाई पानी बेला घर जाऊ भने।
पोल्ट्री खाने प्राणी कहाँ गयो है हाम्रो?
सबभन्दा मजा यसमा आयो कि लाप्सामा यार, होइन?
भयो त मामा।
सुजन कहाँ गयो? आउँछ भने मान्छे।
त्यो त अलिक बिजी होला झरीमा। घाँस होला। पुरा हाँस्छ यार। सुजन झरीमा घाँस खाँदै होला भनेर हाँस्छ नि ल।
खानुपर्छ यो।
ल खाना त खाइसक्यौँ, अब चाहिँ
सकेन यार त्यो।
माथि पालो कसको त?
कस्तो रे इमान?
इमानको।
भारमा पालो इमानको अब।
बाँडा बाँडा कर कना कना माझ मजा इमानले आम्बो।
हालत यस्तो भयो। अब यो ढुङ्गामा पोलेर खाएको, अब माथि कराई खत्रै हो नि हामी।
यो म जाला के।
मौसम चाहिँ खुलेन, मौसम लास्टै झुर भयो यता झर्ना। खाइसकेपछि केटाहरूको हालत यस्तो हुँदैछ।
कुर्सी जम्ला कृष्ण, पहिला कुर्सी जम्ला।
कुर्सी उस गर्दै।
ल फोहोर चाहिँ नगरौँ है, अब यो फोहोर टिपिराख्नुपर्छ। हामी चाहिँ यस्तो गर्छौँ है, खाइराखेपछि होइन यसरी जलाई पनि राख्छौँ, सफा गरिराख्छौँ होइन, फोहोर गरिराख्नु हुँदैन। मौसम साह्रै धमिलो भयो। अब अन्तिममा चाहिँ यो चाहिँ जलायो सबै केटाहरूले। ल फोहोर चाहिँ।
कृपया महानुभावहरू गङ्गाजमुना आएर नियमअनुसार टक्क फोहोर जलाइदिनु होला, फालिदिनु होला व्यवस्था।
ल साथीहरू, अब टन्न खाएपछि अब एकछिन यसो हिँडिराखेका छौँ सबैजना। अब घर जानु पर्ला एकछिनपछि चाहिँ, तर घर जानुभन्दा पहिले हामी यता कुकुर धारा भन्ने ठाउँ छ, नयाँ बाटो बनेको रहेछ। अनि माथितिर झरनामा जाने थियो, तर मौसम खोलेको छैन, यस कारणले एकछिन कुकुर धारातिर गएर फर्किनु पर्ला। कुकुर धारा जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है। झरना जाने बाटो चाहिँ यता माथि छ होइन, त्यहाँबाट छ। झरना राम्रो खुलेको छैन, त्यही भएर अब कुकुर धारा जाने बाटो चाहिँ यताबाट रहेछ, हामी उल्टो बाटो आएछ है। यो चाहिँ अस्ति भर्खर बनेको।
3 किलो मासु खाइसकेपछिको हालत केटाहरूको त्यस्तो हुँदैछ, यसरी हिँड्दैछ। मदन ल फर्किदियो न यार।
आइमी त यार कहाँ जाने ल।
आमामामा के हो यार,
पछि टक्क हिजो जस्तै दिनु पऱ्यो त्यहाँ।
भर्खर भर्खर अलिअलि खोलिराखेको छ। हामी जाने बेलामा पो अब होइन, जाने बेलामा खोलेर पनि खासै काम लागेन। अब
जाने नि हामी नि यसो सट्ट लगाएर।
फाइनल्ली झर्ना खुलेको छ। यो चाहिँ आजभोलि चाहिँ भर्खर सुरुवात हुँदैछ होइन, थोरै थोरै झर्दैछ, साह्रो फुल चाहिँ झरेको छैन। अब अलि समयमा चाहिँ फुल झर्छ, यताबाट सबैमा झरिराखेको छ है, एउटा छेउसम्मै झर्छ होइन झर्ना चाहिँ।
लाइभमा आयो नि, तेरोमा लाइभ आउँदैन। किन आउने? अफ भएर जान्छ कि यहाँबाट त्यहाँ जाने बेला।
एसडी अन गर्ने नि।
अब चाहिँ कुकुर धारा जाउँ, यता चाहिँ कुकुर धारा छ होइन। म आफै त आफ्नो केटाहरू छन्। ए कुकुर धारा चाहिँ यस्तो छ। मेन घुम्ने ठाउँ चाहिँ यता माथि नै हो, तर माथि चाहिँ हामी गएन, भर्खर भर्खर खुलिराखेको छ, देख्नु सक्नुहुनेछ है। अहिले चाहिँ हेर्नुहोस् न, दिनभरि खोलेन, खाइसकेपछि बल्ल यसरी खोलियो। लास्टै झुर बनायो नि त आज त। अहिले चाहिँ यसरी खोलेको छ, दिनभरि चाहिँ खोल्दैन होइन, दिनभरि अब त्यत्रो कुहिरोले ढाक्यो, अनि अहिले साँझखेरि चाहिँ बल्ल खोलेको छ। कुनै मतलबै भएन खोलेको पनि। झर्ना दिनभरि हामी तल छेउमा बसेर होइन, उहाँबाट हेऱ्यो हेऱ्यो हेऱ्यो, कुहिरोले ढाक्यो, लास्टमा अन्तिममा बल्ल क्लियरसँग एकदम राम्रोसँग खोलिराखेको। लास्टै झुर बनायो, लास्टै झुर। यस्तो हुँदैछ झर्ना, साँझ पख यसरी खोल्दैछ होइन। हामी यहाँ घुम्न जानुपर्ने तर यहीँ गएन, किनकि साँझ परिसकेको छ, निकै अबेर भइसकेको छ। दिनभरि हामी बस्यौँ खायौँ होइन, अन्तिममा चाहिँ यसरी खोलेको छ। केटाहरू चाहिँ यता घुम्न गएको छ, यहाँ यताबाट आउँदै हुनुहुन्छ, कति साथी आउँदै हुनुहुन्छ, हो यहाँतिर आउँदै हुनुहुन्छ। अहिले चाहिँ पुरै। ल साथीहरू, आज चाहिँ जस आइयो जुकाभित्र, अनि मौसम पनि त्यस्तै फोहोर भयो, मौसम खुलेन, त्यस कारण आइयो अनि यसो मासु पोलियो, खायो, फ्राई गर्यो, खायो मात्रै भयो। जस खासै रमाइलो गर्न चाहिँ पाएन। अब चाहिँ हामी फर्कँदैछौँ, सबैजना साथीहरू पछाडि पनि हुनुहुन्छ, लस्कारै होइन। अब लस्कार लागेर चाहिँ हामी फर्कँदैछौँ। आजको भिडियो यति नै, आज भने हामी छुट्छौँ, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई।